प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमए को चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ।
आज रवि लामिछाने गृहमन्त्री भइदिए भए नि टेबुल ठटाएर यहाँ आगो बल्थ्यो, रवि लामिछानेले गरेन भनेर। तर हाम्रो गृहमन्त्रीज्यूले सरी भनेर एकदम दुधमाथिको चोखो भन्दा लाज लाग्यो।
सरी पनि व्यापक आलोचना भइसकेपछि।
सरी पनि एकदम सरी भन्दैमा मरेको मान्छेको ज्यान आउँछ, बगाएको घर फिर्ता आउँछ। गैर जिम्मेवारी कुरा बोलेर आफूले आफूलाई सर्वश्रेष्ठ तान्ने। यस्तो बेला त कसैको खुट्टा तान्ने होइन, कुनै पनि पार्टीले उसको खुट्टा उसले गर्छ उसले होइन, जसले सक्छ त्यसले सहयोग गर्ने हो। किनभने हामी नेपाली दाजुभाइ दिदीबहिनी पीडामा छौँ। जसरी बालेनजी जाग्नु भएको छ, अब हामी 200-300 वटा बालेन जस्तो छोराछोरी जन्माएर आशिका जस्तो देवीको रूप लिएर आशिकाजी आउनुभएको छ, उहाँ जस्तो छोरी जन्माएर अब हामी देश विकासतिर लाग्न ढिलो नगरौँ। ढिलो भयो भने हाम्रो नेपाल पनि रहन्छ कि रहँदैन अब थाहा छैन। जुन पीडित छ त्यो मान्छेलाई चाहिँ राहत दिनु पर्यो। यहाँ पीडितको नाउँमा दुनियाँले फेरि अपचलन गर्छन्, यो पाइयो भने चाहिँ हामी छोड्नेवाला छैनौँ। ज्यान बचाउनको लागि हार गुहार बचाओ बचाओ भनेर 4जना छतमा 12 घन्टा बसे, तर हाम्रो कुनै पनि संयन्त्रहरू त्यहाँ परिचालन भएन राज्यको निकायबाट। हाम्रै दाजुभाइ दिदीबहिनी, दयालु दाजुभाइ दिदीबहिनीले कोसिस गरेर उहाँहरू बचाउन सक्नेलाई बचाउनु भयो, तर विडम्बना के गर्नु, अब ज्यान गयो नसकेर हामी वीर गोर्खाली भएर के अरे शान्ति क्षेत्र घोषणा गर्न भनेर युएनबाट जान्छौँ। हामी हरेक देशमा हामी शान्ति स्थापना गर्छौँ र एक थोपा रगत सौन्जेल वीर गोर्खाली भनेर नाक ठाडो पार्दै हिँड्ने।
संसारमा पुगेको छ आज नेपाली सेना।
आज आफ्नै दाजुभाइहरू गुहार गुहार भन्दा पनि हामीले बचाउन नसक्दा हामी कति निर्दय छौँ त।
स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर ठिक छ।
यति बेला देशमा बाढी पहिरोले वितण्डा मचाएको छ, धेरै जनधनको क्षति भएको छ।
हजुर,
हेर्नुहोस् त यति बेला।
अब यो त प्राकृतिक विपत्ति हो। यो विपत्तिमा सबैजना हामी दाजुभाइ दिदीबहिनी मिलेर सहयोग गर्नुपर्छ। जुन विचलित भएको मान्छे गुमाएको, घर गुमाएको मान्छेहरूलाई सहयोग गरौँ।
हजुर
सहयोग त धेरै ठाउँबाट आयो।
हजुर।
हाम्रो भाटभटेनीको साउजीले पनि, उहाँले पनि 1 करोड चान्चुन सहयोग गर्नुभयो। त्यसपछि एनआरएनले गर्नुभएको छ। यो पैसाको दुरुपयोग नहोस्, मेरो आग्रह यही छ। दुरुपयोग भयो भने हामी छोड्दैनौँ, किनभने यो त एउटा पीडित व्यक्तिहरूलाई दिएको पैसा हो। यो पैसाको कसैले पनि दुरुपयोग गरेर घर बनाउने कुरा सपनामा चाहिँ नसोच्नु होला। दसैँ आइरहेछ, श्रीमतीलाई हिराको हार लाउँछु भन्नुभयो भने त्यो हिराको हार तपाईँहरूको कफन बन्नेछ। यो कुरा चाहिँ प्रष्ट हुँदा हुन्छ।
तपाईँलाई के लाग्छ भन्नु त, सरकारले राम्रोसँग यो पैसा परिचालन गर्न सक्छ?
गर्नै पर्यो, गरेन भने हामी चाहिँ छोड्दैनौँ अब, किनभने त्यो त एउटा पीडित व्यक्तिलाई र पीडित घर परिवारलाई भनेर दिएको हो। किनभने एउटा दयालु स्वभावको हाम्रा दाजुभाइ दिदीबहिनी यति दयालु छौँ नि हामी नेपालीलाई होइन, जसलाई जे परे नि हामी हत्तनपत्त सहयोग गर्न पुग्छौँ। त्यसैले गर्दा यो सहयोगको पैसा कसैले दुरुपयोग गर्यो भने चाहिँ उहाँलाई छोड्नेवाला छैनौँ।
आज हेर्नुहोस् त, समाजसेवीहरू, विभिन्न कम्पनीहरू, त्यसै गरी देश विदेशबाट ठुलो सहयोग आएको छ, निःशुल्क खाना वितरण भएको छ, कपडा लत्ता वितरण भएको छ।
हजुर, तर सरकारले किन गरेन?
ती त तपाईँहरू जस्ता अभियन्ताहरूले बोल्नु पर्यो नि, किन सरकार मौन रह्यो?
मैले त बारम्बार बारम्बार आवाज उठाएको छु। 3 दिन लगातार नौबिसेको झ्याप्ले खोलामा गएर उद्धारको लागि जुटेको मान्छे हो। सामाजिक सञ्जालमा पोस्ट गर्दैमा मात्र देखेर भएन के सर, काम गरेर चाहिँ देखाउनु पर्यो। जुन पीडित छ त्यो मान्छेलाई चाहिँ राहत दिनु पर्यो। यहाँ पीडितको नाउँमा दुनियाँले फेरि अपचलन गर्छन्, यो पाइयो भने चाहिँ हामी छोड्नेवाला छैनौँ, चाहे जोसुकै होस्।
हेर्नु त, सरकारले एउटा सामान्यभन्दा सामान्य काम गर्न सकेन क्या।
हजुर
बाढी पहिरो पीडितलाई सहयोग गर्नु त परै कुरा जाओस्, एउटा सार्वजनिक यातायात बन्द गर्न सकेन, त्यसै गरी विभिन्न किसिमका जनतालाई सचेतना गराउनु पर्ने कार्यक्रम गर्न सकेन।
हजुर। अरे सर, म त अचम्म, उहाँहरूको भाषण सुनेर झन् अचम्म लागेँ।
तपाईँको चाहिँ
हाम्रो प्रधानमन्त्रीज्यू आउनुभयो, हामीले अलर्ट गरेका थियौँ रे। अलर्ट गर्ने मान्छेले बन्द गर्न सक्नु एउटा यातायात व्यवस्थापनमा गएर उहाँहरूले बन्द गर्न किन सक्नु भएन त? यातायात चलाउनु पाउँदैन भने निर्देशन, सरकारको निर्देशन नमान्ने मान्छेलाई जे पनि हुनसक्छ, तर निर्देशन दिनु पर्थ्यो नि त उहाँहरूले। निर्देशन किन दिनु भएन? अलर्ट गर्यो, मर्न गएका मरे। यस्ता जब यो वाहियात भाषण गर्नु चाहिँ यो गलत हो।
होइन, प्रधानमन्त्रीजीले त भन्नुभयो सरकारले राम्रो काम गरिराखेको छ, विरोधको नाममा विरोध भइराखेको छ भनेर।
राम्रो काम गर्यो भने सर एकदम नै गलत हो यो।
तपाईँहरू विरोधको लागि विरोध गरिराख्नु भएको छ?
राम्रो काम गरेको भए 12 घन्टासम्म यही उपत्यकाभित्र ज्यान बचाउनको लागि हार गुहार बचाओ बचाओ भनेर 4जना छतमा 12 घन्टा बसे, तर हाम्रो कुनै पनि संयन्त्रहरू त्यहाँ परिचालन भएन राज्यको निकायबाट। हाम्रै दाजुभाइ दिदीबहिनी, दयालु दाजुभाइ दिदीबहिनीले कोसिस गरेर उहाँहरू बचाउन सक्नेलाई बचाउनु भयो, तर विडम्बना के गर्नु, अब ज्यान गयो नसकेर न हेलिकप्टरको एउटा व्यवस्था भयो। हेलिकप्टर उहाँ प्रधानमन्त्रीलाई पुर्याउनलाई र धुलीखेल जान्छ, लिन धुलीखेल जान्छ, तर हाम्रो बाढी पीडितमा एकदम नै पीडित भएर बचाउको संज्ञा माग्दा पनि त्यहाँ जाँदैन मान्छे। यस्ता सरकारको विरोध नगरेर कसको विरोध गर्ने त?
उहाँले त भन्नुभएको छ नि, तपाईँले सुन्नुभयो नि होइन, विरोधको नाममा विरोध भइराखेको छ, सरकारले तपाईँको चाहिँ मौसमविदहरूले तपाईँको पानी पर्छ भनेर भन्नुभयो, तर यो ठाउँमा पहिरो जान्छ, यो ठाउँमा पहिरो जान्छ भनेर भन्नु भएन भन्नुभयो प्रधानमन्त्रीले यो देशको।
हजुर हजुर, पहिरो जाने भनेर आउने हो, प्राकृतिक विपत्ति भनेर आउने हो, बाजा बजार आउँछ, भैँचालो भन्ने बाजा बजार आउँछ सर। यस्ता गैर कानुनी कुरा बोल्न पाइँदैन, यस्ता गैर जिम्मेवारी कुरा बोलेर आफूले आफूलाई सर्वश्रेष्ठ ठान्ने। यस्तो बेला त कसैको खुट्टा तान्ने होइन, कुनै पनि पार्टीले उसको खुट्टा उसले गर्छ उसले होइन, जसले सक्छ त्यसले सहयोग गर्ने हो। किनभने हामी नेपाली दाजुभाइ दिदीबहिनी पीडामा छौँ, यो पीडाको बेलामा सबैले सहयोग गरेर मुठी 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 गऱ्यो भने मुरी बन्छ। त्यसैले गर्दा सबैले सहयोग गर्ने भावना राखौँ। तैँले गरिनस् मैले गरिनस् भन्ने होइन, हामीले गरौँ, मेरो चाहिँ चाहना यो छ।
अत्यधिक पानी पर्यो, तपाईँको बाढी पहिरो आउँछ भनेर सबैलाई थाहा थियो, तर पनि सरकारले सचेतना जनचेतना जगाउन सकेन।
हजुर हजुर,
आज त्यसले गर्दा सयौँजनाको अकालमै ज्यान गयो।
गयो सर
तपाईँलाई थाहा छ नि बल्खुमा होइन, बचाऊ बचाऊ भनेर हात हल्लाइरहेका मान्छेहरूलाई पनि सरकारले बचाउन सकेन।
एकदमै। त्यो त यति मर्म स्पट
5 मिनटमा हेलिकप्टर त्यहाँ पुग्थ्यो, त्यति पनि लाग्दैन थियो।
पुग्थ्यो। त्यही भन्दैछु नि, हेलिकप्टर त्यो मात्रै होइन, हाम्रो जुन सैनिक शासनलाई जुन परेडको हाम्रो तालिम दिन्थ्यो, उहाँहरूलाई त्यति गएर बचाउने तालिम किन दिएन त?
एकदम ओहो
हामी वीर गोर्खाली भएर के अरे शान्ति क्षेत्र घोषणा गर्न भनेर युएनबाट जान्छौँ हामी, हरेक देशमा हामी शान्ति स्थापना गर्छौँ र एक थोपा रगत सौन्जेल वीर गोर्खाली भनेर नाक ठाडो पार्दै हिँड्ने।
संसारमा पुगेको छ आज नेपाली सेना।
आज आफ्नै दाजुभाइहरू गुहार गुहार भन्दा पनि हामीले बचाउन नसक्दा हामी कति निर्दय छौँ त?
त्यो त अन्य बोटहरू पनि देखिएन, हेलिकप्टर त परैको कुरा जाओस्, एकजना चरिकलाल तामाङले बिना सुरक्षाको साथ हाम फालेर बचाउनु भयो।
एउटा हजुर, मैले त्यही भने, हामी दयालु दाजुभाइ दिदीबहिनीले बचाउन कोसिस गर्नुभयो, तर उहाँहरू एउटा लाइफ ज्याकेट पनि उपलब्ध गराउन नसक्ने निर्दयी सरकार देखेर चाहिँ एकदम नै पिर पर्यो। अब तैँले गरिनस् मैले गरिनस् भन्दा पनि अहिले उहाँहरूलाई चाहिँ राहतको व्यवस्था गरेर खाने बस्नेको व्यवस्था चाहिँ सरकारले गरिदियोस् भन्ने मेरो आग्रह छ।
गृहमन्त्रीजीले भन्नुभयो नि हामीले बचाउन सकेनौँ, उहाँ बचाइसकेका छ फेरि मान्छेहरू, आफ्नो नागरिक बचेको पनि थाहा छैन।
हजुर, सरी, कति लाज मर्नु कुरा, लाज मर्नु कुरा। एउटा गृहमन्त्री भएर त्यही पदमा अहिले रवि लामिछाने, मैले कसैको हात लिन खोजेको होइन, कसैको साथ लिन खोजेको होइन, आज रवि लामिछाने गृहमन्त्री भइदिए भए नि टेबल ठटाएर यहाँ आगो बल्थ्यो रवि लामिछानेले गरेन भनेर। तर हाम्रो गृहमन्त्रीज्यूले सरी भनेर एकदम दुधमाथिको चोखो भन्दा लाज लाग्यो।
सरी पनि व्यापक आलोचना भइसकेपछि
सरी पनि एकदम सरी भन्दैमा मरेको मान्छेको ज्यान आउँछ, बगाएको घर फिर्ता आउँछ। यस्ता यस्ता कुराले गर्दा गैर जिम्मेवारीपन भन्छु। एउटा हेलिकप्टरको व्यवस्था गर्न नसक्ने यी दुई पाइलोको ठाउँमा भनेपछि त यो निर्दयी सरकार रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो।
के हुन्छ सुदूरपश्चिममा तपाईँको चाहिँ रोल्पा रुकुम?
र त्यो मात्रै होइन सर, आफ्नै पार्टीको गृहमन्त्री हुनुहुन्छ, हाम्रो काङ्ग्रेसका सभापतिज्यूलाई हाम्रा मिडियाकर्मी साथी भाइले देशको लागि के सोच्नु भएको छ भने त यसको बारेमा बोल्दिनँ।
होइन भन त
उहाँले बोल्ने कुरा यही हो, एउटा सभापति जस्तो मान्छेले देशको लागि बोल्नुपर्ने मान्छेले देशको लागि आफ्नो भए भाव के अरे भूतपूर्व प्रधानमन्त्रीले त केही मतलब छैन रहेछ, देशको माया नै छैन भनेर त्यही भएर हाम्रो देश लुट्नलाई स्याउ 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 किरासरी लागेका हुन्। किनभने कोही पनि जिम्मेवारी नै छैन देशको लागि, खालि आफ्नो भुँडी भर्न पाइन्छ कि पाइँदैन, आफ्नो मान्छेहरूलाई ठाउँ ठाउँमा लाउन पाइन्छ पाइँदैन, उहाँहरूको जिन्दगी यतिकैमा गयो। त्यसैले अब युवा जाग्न जरुरी भइसक्यो। जसरी बालेनजी जाग्नु भएको छ, अब हामी 200-300वटा बालेन जस्तो छोराछोरी जन्माएर आशिका जस्तो देवीको रूप लिएर आशिकाजी आउनुभएको छ, उहाँ जस्तो छोरी जन्माएर अब हामी देश विकासतिर लाग्न ढिलो नगरौँ।
ढिलो भयो भने हाम्रो नेपाल पनि रहन्छ कि रहँदैन अब थाहा छैन।
विनुजी, यति बेला प्रतिपक्षी दलहरूले बरु सरकारभन्दा राम्रो काम गरेको देखियो। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले तुरुन्तै तपाईँको चाहिँ उद्धार कार्यमा आफ्ना कार्यकर्ताहरू खटाएको छन्।
हजुर हजुर
तपाईँले देख्नुभयो प्रचण्डजी त त्यहाँ पुग्नु पनि भयो, वाइसेललाई त्यसै गरी विद्यार्थी सङ्गठनलाई परिचालन पनि गर्नुभयो।
हजुर
तर सत्ता पक्षका दलका सांसदहरूले अथवा त्यहाँका भातृ सङ्गठनहरू परिचालन समेत गरेनन्, सर्वदलीय बैठक समेत गरेनन्।
हजुर, उहाँहरू
प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डले बोलाइसकेपछि मात्रै उहाँहरूले सर्वदलीय बैठक आयोजना गर्नुभयो।
हजुर
हेर्नुहोस् त।
अलिकति लाज पनि हुनुपर्छ, देशको लागि माया पनि हुनुपर्छ। माया नभएपछि त्यो अर्काले गरेर गर्ने होइन नि त, अर्काले गर्यो भनेर अब म पनि गर्नुपर्छ भनेर देखासेखी गर्ने। यस्तो विपदको बेलामा त आफ्नै परिवार ठानेर नेपाल उहाँहरू त गार्जेन हो, एउटा नेपालीको छोराछोरी त्यस्तो बाढीमा डुब्दै गर्दा उहाँहरू बचाउन सक्नु भने उहाँहरू अभिभावक भनेर अहिले सत्ताको कुर्सीमा मोज गर्नु उहाँहरूको कति लाज पनि नलागेको निर्दयहरू हो।
प्रधानमन्त्री त आएर सुरुमै एमालेको पार्टी कार्यालयमा जानुभयो, कति क्षति भएको छ भनेर।
हजुर हजुर, एकदम नै त्यो चाहिँ एउटा
जनताको घर दैलोमा जानुपर्ने थिएन, आफ्नो पार्टी कार्यालय माया लाग्यो उहाँलाई।
उहाँलाई उहाँको त्यो अभिव्यक्ति सुन्दा चाहिँ लाज पनि लाग्यो। भैँसी लिन गयो र दुध लिएर आउनु भनेर त्यस्ता अभिव्यक्ति दिने हो। मान्छे रोएर रोएर ज्यान बचाउन सकेका छैन। हरेक नेपालीले आफ्नो दाजुभाइ दिदीबहिनी बचाउनलाई एउटा भाइ अमर के भाइले एउटा डुङ्गामा राखेर 6 महिनाको नानीलाई यसरी बोकेर आउँदा कति माया, कति त्यो पीडा देखेर आफ्नो ज्यानभन्दा ठुलो केही छैन। ज्यान भयो भने त सम्पत्ति कमाउन सकिन्छ, त्यही पनि त्यस्तोलाई परवाह नगरिकन गएर बच्चा बच्चाहरूले ल्याउनु उहाँ सपुतको छोरा हुनुहुँदो रहेछ। हाम्रो सरकारले गर्नुपर्ने काम उहाँ भाइले, हाम्रो तामाङ भाइले सम्मान गरेर खादा ओढाएर पैसा दिने, पैसै दिनुभयो तर पनि उहाँले बाढी पीडितको लागि दिनुभयो।
सरिकलाल तामाङ त।
हेर्नुहोस् कति महान व्यक्ति, यस्ता व्यक्ति पनि हाम्रो नेपाली छोराछोरी हुनुहुन्छ भनेपछि जब सरकार बाउ भनेर गार्जेन भएको सरकार चाहिँ निर्दयी भएर आजसम्म कुनै सहयोगको भावना गर्दैन भने यस्ता सरकारबाट हामीले के आशा गर्ने?
नेकपा माओवादी केन्द्रले 1 करोड सहयोग गर्ने भएको छ सांसदहरूको तलबबाट।
हजुर हजुर
सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले 50 लाख मात्रै, त्यसै गरी एमाले पनि 50 लाख।
हजुर हजुर, यो देखासेखी भयो सर।
हेर्नुहोस् त।
एउटाले कति दिन्छ त्यसपछि म दिन्छु कि दिन्न। उहाँहरू यदि माया भएको, देशको माया भएको भए प्रत्येक व्यक्तिलाई आफ्नो तलबबाट पनि कटार दिन सक्नुहुन्थ्यो र आफ्नो भइरहेको आफूले लिएर समाज सम्पत्ति कमाइरहेको सम्पत्तिबाट पनि त दान गर्न सकिन्छ नि। दान गर्नलाई उसको संसदकै तलबै दिनुपर्छ भन्ने छ र आफ्नो व्यक्तिगत पैसा पनि दिन सकिन्छ नि यदि देशको माया भएदेखि।
एकदम
हजारौँले दिनुभएको छ त, यहाँबाट मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट नै आज यो पैसाको दुरुपयोग भयो भने उहाँहरूलाई चाहिँ हामी ठाउँका ठाउँ ठिक पार्छौँ।
हो। गृहमन्त्रीको व्यापक आलोचना भइराखेको छ। त्यसै गरी उपप्रधान सरी हाम्रो तपाईँको चाहिँ प्रकाश मान सिंह जुन चाहिँ कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी लिनुभएको थियो, यति आलोचना भएको छ कि आफ्नै सांसदहरू गगन थापाजीले पनि चर्को रूपमा तपाईँको चाहिँ विरोध गर्नुभएको छ।
हजुर हजुर, उहाँहरूलाई लाजै छैन नि सर।
त्यसै गरी रवि लामिछानेजी पूर्व गृहमन्त्रीले पनि चर्को आलोचना गर्नुभएको छ।
हजुर
हेर्नुहोस् त।
हजुर हजुर, अब उहाँहरूलाई लाजै छैन, उहाँहरू कुनै त्यो प्रतिक्रियै देखिनँ। उहाँहरूले त्यति चर्को आवाज गर्दा नि उहाँहरूलाई सिम्पल छ, कोही देखिने डगमगाउन नै जस्तो, किनभने उहाँहरूलाई त्यसको कुनै महत्त्व नै छैन। नेपालीको महत्त्व भए पो उहाँहरूलाई महत्त्व हुन्छ र अलिकति गिल्टी फिल हुन्छ, उहाँहरूलाई गिल्टी फिलै छैन। मरे मरे जनता मर्या त हो नि, उहाँहरूको परिवार मरे होइन। जब आफ्नो परिवार मर्छ नि त्यसपछि मात्रै पीडा के हो भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। आज नेपालीका छोराछोरी मरेर उहाँहरूलाई पीडा भएन, त्यसैले गर्दा आफ्नो सन्तान मरेपछि मात्रै उहाँहरूलाई पीडा भन्ने थाहा हुन्छ।
त्यही त मैले जोड्न खोजेको कहाँ हो भने यसरी गैर जिम्मेवार हुँदाहुँदै पनि विदेश अरू अरू देशमा हुन्थ्यो भने सायद यति बेलासम्म राजीनामा आइसक्थ्यो होला।
हजुर,
भुलचुक कतै गल्ती भयो भने, तर नेपालमा त शानसँग भनिराख्नु भएको छ।
राजीनामा त उहाँहरूलाई त अर्को सत्ता नढालीसम्म उहाँहरू राजीनामा दिनुहुन्छ। उहाँहरू त्यही खानलाई र गर्नलाई भनेर आउनुभएको, रातारात ढालेर आउनुभएको मान्छे राजीनामा दिनुहुन्छ सर? यति छिटै राजीनामा दिनुहुन्छ भन्ने विश्वास गर्छौँ हामी। यो एकदम हाँसो लाग्ने र गैर जिम्मेवारी कुरा भयो सर। उहाँहरूले राजीनामा दिनुहुन्छ, राजीनामा दिने भए रातारात सत्ता ढालेर आउनुहुन्थ्यो। उहाँहरूलाई लाज सरमै छैन।
छैन।
लाज भएको भए त उहाँहरू अहिले हो र यो बाढी पीडित भएको दिनै उहाँहरूले राजीनामा दिएर हिँड्नु पर्थ्यो। हामीले गर्न सकेनौँ, सरी भनेर एउटा सिम्पल वर्ड भनिदिनु हो। वाउ।
यति बेला फेरि अर्को एउटा न्युज आएको छ होइन, तपाईँको माओवादी केन्द्रका एकजना सांसद तपाईँको चाहिँ एउटा भ्रमण छोट्याएर तपाईँको चाहिँ आपतकालीन टिकट लिएर तपाईँको बाढी पीडितको क्षेत्रमा जानुभएको छ उद्धार गर्न।
हजुर हजुर हजुर,
तर तपाईँको चाहिँ एमालेका प्रमुख सचेतक लगायत अहिलेसम्म अमेरिकामा सैर गरिराख्नु भएको छ, आजसम्म उहाँहरू आउनु भएको छैन कि।
उहाँहरूलाई देशको माया छैन। मैले भनिनँ घुम्ने खाने लुट्ने, लुट्न सके लुट भने त्यसै नेपालीहरूले गीत बनाएका हुन् र उहाँहरू आफ्नो भुँडी भर्न आउनुभएको, जनतालाई सेवा गर्न आउनुभएको र जनतालाई सेवा गर्न आउनु भए यस्तो दैवी प्रकोपको बेलामा उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। उहाँहरू त अहिले विदेश त जुन बेला पनि जान पाउन सक्नुहुन्थ्यो नि, रातो पासपोर्ट भए मान्छेलाई के गाह्रो थियो विदेश भ्रमण गर्नलाई। यस्तो बेलामा आएर जनताको साथ हुनुपर्ने ठाउँ उहाँहरूलाई मतलब छैन, देश र जनताको मतलब गर्न आउनुभएकै होइन उहाँहरू।
त्यो त एउटा समाचार आएको छ कि आज नयाँ पत्रिकामा होइन, तपाईँको चाहिँ हाम्रो प्रमुख सचेतक के अरे नाम हाम्रो चाहिँ तपाईँको एमालेको अहिले पनि अमेरिकामै हुनुहुन्छ उहाँ, किनकि बाढी देशमा यस्तो आएको छ, अहिलेसम्म फर्किनु भएको छैन कि।
हजुर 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 हजुर। उहाँलाई देशको माया छैन, माया भइदिए देशको लागि आउनुहुन्न थियो। उहाँहरूले त तुरुन्तै टिकट काटेर देश र जनताको लागि समर्पित भएर आउनुपर्ने मान्छे आज अमेरिकाको बाढीमा रमाउँदै हुनुहुन्छ। उहाँ अब हनीमुन मनाउन जानुभयो हो कि के के गर्न जानुभयो हो, किन आउनु? देश र जनताहरू मर्ने नै हुने, सधैँ मर्ने भनेको हामी जनता दुःख, यही दुःखी पीडित जनता त मर्ने त हो नि। ठुलो बडाहरू त उहाँहरू त ठुल्ठुलो ठाउँमा बसिरहनु भएको छ, उहाँहरूलाई त केही एउटा सिन्कोले नै घोच्दैन। मर्ने भने त हामी नै हो नि, आन्दोलन भयो भने हामी नै मर्ने हो, जे भयो नि हामी नै मर्ने हो नि सर। अनि उहाँहरूलाई के को मतलब भएर?
के हुन्छ भन्नुहोस् त? नेपाली जनताले अलिकति गलत गरेको बेला विरोध गर्ने, तपाईँहरू पनि विरोध गर्नुहुन्छ, पछि चुनाव हुँदा त फेरि उहाँलाई ल्याप्चा लाउनुहुन्छ, हात छाप हाल्नुहुन्छ।
मर्ता क्या नै कर्ता भन्ने एउटा हिन्दीमा उखान सुनेको छ कि छैन सर? अब हामीलाई काम गरेर गर्ने मान्छे नै कोही नभेटिसी के खाए खा नखाए घिच बने जस्तो गरेर त्यसमै हाल्नु परेन। यो विडम्बनाले गर्दा अब यो हुँदैन है 84मा चाहिँ, किनभने अब सबै जागरुक भइसके, हाम्रा युवा युवतीहरू अब जागरुक भइसक्नुभयो। अब चाहिँ हामीले छान्नुपर्छ है भने सबैलाई जनचेतना आइसकेको छ, सचेत भइसक्नु भएको छ। अब 84मा चाहिँ फेरबदल हुन्छ, हेर्नु।
उहाँहरू त ढुक्क हुनुहुन्छ त, नेपाली काङ्ग्रेस नेकपा एमाले 29 लाख भोट हामीसँग छ, 88 सिट हामीसँग छ भनेर उहाँ त ढुक्कसँग बस्नु भएको छ।
ढुक्क, अब ढुक्क र हुने र नहुने त 84ले बताउँछ। अहिले ढुक्क भएर निदाउनुहोस्, हामी उहाँहरू खरायोको चालमा दौडिनु होला, तर हामी कछुवा भएर जितेर देखाउँछौँ।
सम्भावना देख्नुहुन्छ अहिलेका नयाँ राजनैतिक दलहरू, त्यसै गरी स्वतन्त्र उम्मेदवारहरूले त्यो थेग्न सक्नुहुन्छ, त्यो नेतृत्व गर्न सक्नुहुन्छ यहाँको?
हामी धेरै गल्ती गरिसक्यौँ, अब गल्ती गर्न चाहँदैनौँ। हरेक ठाउँबाट, म मात्रै होइन, हरेक नेपालीको मन मस्तिष्कमा बसिसक्यो कि अब हाम्रो विकल्प खोज्नुपर्छ है भन्ने सबैले जानिसक्नु भएको छ। अब विकल्प खोज्नुहुन्छ।
जस्तै नयाँ दल रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी नयाँ अहिले स्वतन्त्र उम्मेदवारहरू बालेन शाह, हर्क साम्पाङ, त्यसै गरी विभिन्न देशको माया गर्ने व्यक्तिहरू 84मा आउने सम्भावना देख्नुहुन्छ यहाँले?
हजुर हजुर, 200%, 1% मात्र होइन, 200% आउनुहुन्छ र देशलाई देशको काँचुली फेरिन्छ। अब हेर्नुहोस्, अब बालेनजीले त पहिले सजग गराउनु भएको थियो नि, 20 मिटरको कुरा गर्दा बालेनलाई मुर्दाबादको संज्ञा दिनलाई झोलेहरू लागेर कति मुर्दाबादको संज्ञा आएर यहाँ कति गरे।
अहिले पनि भनिराखेका छन्।
बालेनलाई त प्राकृतिकले पनि आखिरमा त देखाइदियो नि, बालेन ठिक रहेछ भनेर प्रकृतिकले नि देखायो नि त। आखिरमा खोला त बालेनले खोज्दै गयो होइन नि, खोलाले चाहिँ अरूलाई बालेन खोज्दै आयो त। भनेपछि त्यही भएर नि प्रकृतिसँग कहिले पनि खेलबाड नगर्नुहोस्। प्रकृति जुन बेला जे पनि हुनसक्छ। भुइँचालो आउने हामीलाई थाहा थियो र 72 सालमा कसरी तहस नहस बनाए, जस्तो उहाँ महलमा बस्ने पनि आखिरमा फुटपाथमा आउनु पर्यो। त्यसैले गर्दा कसैले घमण्ड नगरे हुन्छ, घमण्ड एक दिन चकनाचुर हुन्छ। प्रकृतिसँग खेलबाड कसैले पनि नगरिदिनुहोस्।
विनुजी, तपाईँ ठ्याक्कै यो प्रसङ्ग जोड्न मिल्ला नमिल्ला, बालेनजीलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुरले भन्नुहोस् त?
हजुर, म त बालेनजीले राम्रो काम गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्, देश र जनताको लागि आवाज उठाउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
यति बेला प्रश्न छ कि जनताको प्रश्न म तपाईँलाई राख्न चाहन्छु, बालेन शाहले पार्टी खोलेपछि जनताले साथ दिन्छ कि दिँदैन भनेर एक थरीले तपाईँको प्रश्न गरिराख्नु भएको छ क्या, के देख्नुहुन्छ सम्भावना?
हजुर हजुर, मैले त बालेन जस्तो मैले अघि नै भने 200-300वटा छोराछोरी जन्माउनु पर्छ, बालेनले पार्टी खोल्नै पर्छ र हामी बालेनको पार्टीलाई बहुमत दिएर बालेनको सरकार बनाएर बालेनलाई प्रधानमन्त्री बनाएर बालेनबाट देश चलाएर, अहिले बालेन काठमाडौँ उपत्यकामा मात्रै सीमित हुनुहुन्छ, हामी देशभरि बालेनको जन्माउनेछौँ।
त्यसै गरी हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त यति बेला?
हर्क साम्पाङ, बालेन, गोपी हमाल, हाम्रो रविजी, यस्ता यस्ता युवा पुस्तालाई अब देश सुम्पिनुपर्छ।
हो, एकताबद्ध हुनुपर्छ उहाँहरू।
उहाँहरू अहिले उहाँहरू जति ततर मम त यो सामाजिक सञ्जालले नै बनाएको होला, तर उहाँहरू ततरम हुनुहुन्न। उहाँहरू एकजुट भएर पार्टी खोलेर स्वतन्त्रबाट राज्य बनाउनुहुन्छ।
तपाईँ फिल्डमा जानुहुन्छ?
जान्छु नि, किन नजाने सर?
घोषणा गर्नुहोस् आज यहाँदेखि।
म त एकदम 200 होइन 1000% जान्छु, किनभने मलाई हाम्रो चाहियो भने राम्रो देश विकास गर्ने जोसुकै आओस् म जान्छु।
यति बेला यो रासोपा सँगसँगै माओवादीले पनि केही राम्रो गर्न खोजिरहेछ भनेर सामाजिक सञ्जालहरूका कमेन्टहरू म हेर्छु, के लाग्छ यो एउटा अर्को समीकरण माओवादी सहित हुन्छ भनेर पनि त यो हिसाबले कुरा गरिराखेका छ।
हजुर, माओवादीले अब चाहिँ आँखा खोलेको हो कि जस्तो लाग्यो, किनभने अस्ति बाढी पीडितमा नि वाइसिएलका कार्यकर्ता हाम्रो भाइ बहिनीहरू लागेको देख्दा चाहिँ प्राउड लाग्यो। जति गल्ती पहिला द्वन्द्वकालमा भयो, किनभने सत्ताको लागि द्वन्द्वकालमा जति नराम्रो काम गर्नुभयो। तर अहिले जुन बाढी पीडितमा उहाँहरूले सहयोग गरेर देख्दा चाहिँ एकदम नै अलिकति चाहिँ हौसला, अब चाहिँ अलिकति हाम्रो देशले चाहिँ काचुली फेर्छ कि है भन्ने चाहिँ कता कता माओवादीतिर पनि लाग्यो,
किनकि ठुल्ठुला फाइलहरू त रवि, त्यसै गरी हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि खोलेका हो नि त यो देशमा, होइन?
खोलेका हुन्। हजुर हजुर हजुर।
किनकि रविजीले पनि भन्नुभएको छ, त्यो सम्भावना कस्तो देख्नुहुन्छ भन्नुहोस् त?
अब रविजीले जब फाइल खोल्दा खोल्दै रातारातै सत्ता पल्ट्यो, किनभने आफ्नै स्वास्नी जाने, आफ्नै भाइ भतिजा जाने, आफ्नै परिवार जाने, आफैले लुटेका सम्पत्तिहरूको भण्डाफोर हुने। अब हामी पनि जान्छौँ, अब बुढेसकालमा जेल पर्न पर्छ, हाम्रो मान सान जुन कमाएको इज्जत थियो त्यो अब सबै चकनाचुर हुने भयो भनेर त रातारात सत्ता ढालेन् सर। हामी अबुझ छौँ र नबुझेका छौँ र, तर हामी नेपाली जनता बुझ पचा जस्तो गरेका छौँ। हामी सोझो पक्कै पनि होइन, हामी खतरा छौँ। हामीलाई छोयो भने नि आगो बल्छ, तर हामीले किन देशमा आगो बाल्ने, अन्तर्राष्ट्रिय स्तरमा किन हाम्रो बदनाम गर्ने भनेर मात्रै हामी चुप बसेको हो। हामी कमजोर भएर चुप चाहिँ पक्कै बसे होइन। यो नेताहरूले बुझ्दा हुन्छ,
84मा विद्रोह अनिवार्य छ, सम्भावना पनि छ, तपाईँहरू लाग्नुहुन्छ।
एकदम नै छ लाग्छौँ।
दसैँपछि मङ्सिर 7 को लडाइँ कुरा गर्नु न आन्दोलनको।
दसैँ पछि तपाईँको मङ्सिर 7मा एउटा आन्दोलन हुँदैछ भन्ने छ देशमा, के छ भन्नुहोस् त?
हजुर,
त्यो आन्दोलनबारे तपाईँको धारणा के छ?
आन्दोलन गरेर भौतिक संरचना भत्काउनु भने त्यो गलत हो। हाम्रै सम्पत्ति जलाउनु, हाम्रै भौतिक संरचना रुखहरू यताउति जलाउनु भने त्यो
कसले हुँदैछ, कसले गर्दैछ?
दुर्गा प्रसाई राजाले लेखेर सबैले घोषणा गरे।
शान्तिपूर्वक आन्दोलन गर्न पाइन्छ। चित्त नबुझेको कुरा यहाँ हामीले मागेर पाइँदैन, आन्दोलनै गर्नुपर्छ। त्यसैले गर्दा आन्दोलन हुन लाग्यो।
त्यही त, दुर्गा प्रसाई लगायत हाम्रो राजा ल्याउनुपर्छ भन्नेहरूले पनि एउटा समग्र रूपमा एउटा महासङ्ग्राम गठन गर्नुभएको छ। उहाँहरू देशैभरि हामी राजा ल्याउँछौँ भनेर
हामीले सर म एउटा कुरा चाहिँ भन्छु है, राजै ल्याउनुपर्छ। हामीले राजा फाल्नलाई नि त त्यत्रा बलि चढाएकै हो नि नेपाली जनता, एकदम नै ज्यान गएकै हो।
10 वर्ष युद्ध भयो, 17,000को ज्यान गयो, थुप्रै भौतिक संरचनाहरूको ध्वस्त भए।
त्यसैले गर्दा राजा ल्याउँछु भनेर राजालाई देखाएर आफू अगाडि बढेर यही कुर्सीको लोभ हो, त्यो पनि बुझ्दा जरुरी छ। राजाको नाम बिकाएर आफूलाई चाहिँ कुर्सीको लोभ हो कि है, त्यसमा पनि अलिकति विचार भएर जनताहरू चाहिँ लाग्नुपर्छ।
किनकि राजा, पूर्व राजा त चुप्प लाएर बस्नु भएको छ नि त।
राजाले चाहनु भएको भए नि अहिले उहाँले ल अब म लिन्छु, जे जति गल्ती भयो मबाट गल्ती भयो, अब म देश र जनताको लागि देश डुब्न आँट्यो, अब म गर्छु केही गर्छु है, तपाईँहरूले मलाई साथ दिनुहोस् भन्यो भने त त्यत्तिकै हामी नेपाली जनताले लाग्छ। हामी त राजालाई त विष्णुको रूपमा मान्ने मान्छे हो नि, तर यहाँ त नराम्रो कुरा भएर हामीले त्यही राजा फाल्नलाई धेरै आन्दोलन गरेर रगतको खोलै बगायौँ नि त।
त्यस
अहिले राजा ल्याउँछु भनेर यो राजा अगाडि राखेर फोकस गरेर हिँड्नु भने कुर्सीको लोभ हो,
अब जनताको छोराछोरी प्रत्यक्ष रूपमा चाहिँ चुनिने व्यवस्था अथवा राष्ट्र प्रमुख, प्रधानमन्त्री जे जस्तो भए पनि जनताबाट निर्वाचित हुनुपर्छ भन्नेमा तपाईँ अडिग हुनुहुन्छ।
हुनपर्छ। हजुर हजुर, एकदम जनताले चुन्ने हो भने नि सर अहिले नै गर्ने हो भने केपीजीलाई, शेरबहादुरजीलाई, प्रचण्डजीलाई र बालेनलाई राखौँ।
अब राजाको पछि लाग्नु हुँदैन।
बालेनलाई हामी संसार यो 3 करोड जनता यहाँ मात्र होइन विदेशबाट पनि आएर भए पनि बालेनलाई प्रधानमन्त्री बनाउँछौँ। यो च्यालेन्ज,
यदि त्यस्तो व्यवस्था भयो भने
बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ
देशले चुन्छ, जनताले चुन्छ।
चुन्छ, किनभने हामीलाई युवा शक्ति चाहिएको छ, जोस जाँगर भएको देशलाई बचाउने र देशको लागि गर्ने मान्छे बालेनजी हो, उहाँले गर्नुहुन्छ भनेर एकचोटि बालेनको सरकार हेर्न सबै लालायित चाहिँ हुनुभएको छ।
केही छ अन्तमा भन्नुपर्ने छुटेको अथवा मनमा लागेको?
म त बालेनजीलाई भन्छु तपाईँ नडगमगाउनुहोस्, 3 करोड जनताको साथ छ र तपाईँले काम गर्नै पर्छ। देश र जनताको लागि तपाईँ एउटा आशाको केन्द्रबिन्दु हुनुहुन्छ, त्यसैले गर्दा तपाईँ निराशा नहुनुहोस्। तपाईँले पार्टी खोलेर भए पनि अब 84मा प्रधानमन्त्री भएर काठमाडौँ उपत्यकालाई मात्र होइन नेपालभरि चाहिँ तपाईँले विकास गर्नुपर्छ।
दुर्गा प्रसाई जोड्नु यति बेला दुर्गा प्रसाईजी 1 लाख धरौटीमा छुट्नु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर, मैले चाहिँ दुर्गाजीलाई अस्ति पनि सजेस्ट गरेको थिएँ, बोल्दा चाहिँ अलिकति लगाम चाहिँ दिनुहोस्, मुखमा जे आयो त्यही, लोकतन्त्र र गणतन्त्र छ भन्दैमा जे मन लाग्यो त्यही चाहिँ बोल्नु भएन, अलिकति कन्ट्रोल, गाली नगरी त यिनीहरूलाई हुँदै हुँदैन, गाली गर्नुपर्छ, गालीको साथसाथ त्यस्ता शब्दहरू चाहिँ गैर जिम्मेवारी शब्द चाहिँ नबोलिदिनुहोस् प्लिज।
ओलीलाई 1 लाख रगत बन्जेल म त धर्ना भने सत्ता फालेरै झर्छु।
त्यता उहाँले छुट्न बित्तिकै एक मुठी रगत हुँदासम्म चाहिँ यो सरकार विरुद्ध लाग्छु, केपी शर्मा ओलीजीलाई हराउँछु भनेर उहाँले भाषण गर्नुभएको छ, उग्र रूपमा भाषण गर्नुभएको छ, सुन्नुभयो तपाईँले?
हजुर सुने होइन, त्यो गर्न सक्न त्यो आँट भरोसा हुनुपर्छ, गर्छु भनेर लागेपछि गर्नु पनि सकिन्छ, साथ दिनु पर्यो जनताले।
किनकि धेरैलाई लागेको थियो दुर्गा प्रसाईजी जेलमा गइसकेपछि अथवा हिरासतमा गइसकेपछि गलेर आउनु होला भन्ने थियो, तर उहाँको भाषण
जब हिरासतमा जान्छ नि सर, त्यो म एउटा कुरा भन्छु, उहाँ नि शेर, उहाँ पहिला जति हुनुहुन्थ्यो त्यसको डबल शेर भएर आउनु भएको छ, यो कुरा चाहिँ बुझ्नुहोस्। हाम्रो नेताजीहरूले हामी 14 वर्ष जेल बसेको, यसो जेल बस्ने मान्छे नि राजनीति जानेकै हुँदैन मेरो हिसाबमा हो भने। जेलमा के राजनीति गर्ने?
एकदम।
एउटा कैदीहरूसँग बसेर तास खेलेर हिँ र हुँ गरे बेला राजनीति जानिन्छ? जेल बसेर आउनेले राजनीति गरे हुन्छ भनेर उहाँहरू टेबल ठटाउनु। जेल बस्ने मान्छेले कहिले राजनीति गर्न, राजनीति गर्नलाई नि बाहिरै बस्नुपर्छ, जनताहरूसँग समन्वय गर्नुपर्छ, टक गर्न सक्नुपर्छ, हिम्मत राख्नुपर्छ, अनि मात्रै राजनीति गरे हुन्छ। जेलमा बसेर आउँदैमा मैले प्रधानमन्त्री खानुपर्छ, गृहमन्त्री खानुपर्छ भन्ने यो गलत हो।
दुर्गा प्रसाई झन् सिंह बनेर आउनुभयो।
सिंह बनेर आउनु भएको छ, उहाँलाई छुने कोसिस गर्यो भने उहाँ अब भस्म हुन्छन् मान्छे।
अन्तमा केही छ समग्रमा भन्नुपर्ने?
दुर्गाजी, बोल्ने बेला चाहिँ अलिकति सम्हालेर बोल्नुहोस्। तपाईँकोबाट धेरै जनताले आश गरेका छन् र तपाईँले गर्न सक्नु पनि हुन्छ, किनभने तपाईँ हिम्मतवाला हुनुहुन्छ र पावरफुल पनि हुनुहुन्छ, तपाईँसँग गर्ने क्षमता पनि छ। त्यसैले गर्दा आश चाहिँ तपाईँमाथि जनताहरूले गरेका छ, यसलाई निराशा नबनाइदिनुहोस् र मुख चाहिँ अलिकति कन्ट्रोलमा बोल्नुहोस्।
महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।